विद्यार्थीहरूलाई पनि उपयोगी एउटा क्लास सञ्चालन गरिरहेका छौँ। यो क्लासमा आज 14औं दिनको दिन मैले गणित विषयको सहजीकरण गर्ने जुन अवसर प्राप्त भएको छ, यसको लागि म एनएनटिए राष्ट्रिय समितिलाई र यसमा सहजीकरण गरिरहनुभएका श्रीराम सर, लोकबहादुर सर लगायत सम्पूर्ण सर म्यामहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र गणित विषयमा म आजको मेरो कक्षा सुरुवात गर्न चाहन्छु। श्रीराम सरले भनिसक्नु भएको छ, मेरो नाम गणेश गुरागाई हो र म चाहिँ तरुण सेकेन्डरी स्कुल बालाजु काठमाडौँमा शिक्षण गर्छु। म गणित विषय शिक्षण गर्छु र आज म यसमा जोडिएका विद्यार्थी भाइ बहिनीहरू र अनलाइन मार्फत हेर्नुहुने विद्यार्थी भाइ बहिनीहरूमा मेरा विषयवस्तुहरू म प्रस्तुत गर्न चाहन्छु। आज हामी विद्यार्थी भाइ बहिनीहरूले अगाडिबाट क्वेसन नम्बर 1बाट पढ्दै आएर क्वेसन नम्बर 10सम्म सक्नुभएको छ। म्याथमेटिक्समा जम्मा क्वेसन नम्बर 16सम्मका क्वेसनहरू हुनेछन्। क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 16सम्मका क्वेसनहरू हुनेछन् र आज हामी क्वेसन नम्बर 11को बारेमा डिस्कस गर्नेछौँ। क्वेसन नम्बर 11, 12 र 13 यो तिनवटा क्वेसनमा ज्योमेट्रीका क्वेसनहरू सोधिन्छ र विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ चाहिँ नपढिकन नहेरिकन ज्योमेट्रीलाई गाह्रो मान्ने, अप्ठ्यारो मान्ने र ज्योमेट्री चाहिँ सकिँदैन भन्ने र यसका विषयवस्तुमै नछिरिकन ज्योमेट्रीलाई छोड्ने गरेको पाइन्छ। तर हामीले सबै विषयवस्तुलाई राम्रोसँग हेर्ने हो भने म्याथमेटिक्समा भएका सबै क्षेत्रहरूमध्ये ज्योमेट्री सबैभन्दा सजिलो क्षेत्रको रूपमा रहेको छ। ज्योमेट्रीमा चाहिँ हामीलाई पूर्व ज्ञान छैन भने पनि, म्याथमेटिक्सको पूर्व ज्ञान छैन, हाम्रो क्यालकुलेटिङ स्किल अलिक कमजोर छ अनि हामी गणितमा अलिक कमजोरै छौँ भने पनि यो चाहिँ ज्योमेट्री सिक्न सकिन्छ। ज्योमेट्री चाहिँ जान्ने मान्छेहरूले मात्र सिक्ने टपिक होइन। यो चाहिँ एभरेज विद्यार्थीहरूले र गणितमा पूर्व ज्ञानहरू कम भएका, कमजोर भएका विद्यार्थीहरूले पनि सजिलैसँग सिक्न सकिने टपिक हो। त्यसकारण यो ज्योमेट्रीलाई ध्यानपूर्वक हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ज्योमेट्रीमा क्वेसन नम्बर 11, 12 र 13 तिनवटा क्वेसन सोधिनेछ। जम्मा ज्योमेट्रीबाट 13 मार्क्सको क्वेसनहरू आउँछ। 13 मार्क्समध्ये विद्यार्थी भाइ बहिनीहरूलाई अलि स्योर भएन भने एउटा आउट थ्योरम, 2 मार्क्सको आउट थ्योरम अनस्योर हुनसक्छ। त्यो बाहेक 11 मार्क्सको क्वेसन चाहिँ हामी स्योर बनाउन सक्छौँ। त्यो चाहिँ निश्चित क्राइटेरियाबाट, निश्चित ठाउँबाट आउने कुराहरू छ र त्यसमा त्यति धेरै क्रिएटिभिटी खोज्ने र त्यति धेरै क्वेसनमा भेरिएसन गर्ने कामहरू पनि हुँदैन। त्यसकारण ज्योमेट्रीलाई हामीले महत्त्व दिएर एकचोटि हेऱ्यौँ र बुझ्ने प्रयास गऱ्यौँ भने हामी 11 मार्क्स चाहिँ सबै खाले विद्यार्थी, कमजोर विद्यार्थीहरूले पनि 11 मार्क्स सजिलैसँग ल्याउन सक्ने खालको क्वेसन ज्योमेट्रीबाट सोधिन्छ र त्यो मध्ये एक 11 मार्क्स स्योर सर्ट हुन्छ। म आज क्वेसन नम्बर 11को बारेमा डिस्कस गर्छु। आज हामी क्वेसन नम्बर 11को बारेमा डिस्कस गर्छौँ र भोलि र पर्सि गरेर हामी 3 दिनमा ज्योमेट्री यो सक्नेछौँ। मैले आज क्वेसन नम्बर 11मा area of triangles and parallelogram अन्तर्गत डिस्कस गर्नेछु। 11को एमा हामीलाई एउटा नर्मल नलेज लेभलको क्वेसन सोधिनेछ। त्यो क्वेसन 1 मार्क्सको हुन्छ। त्यो के के क्वेसन सोध्न सक्छ, सम्भावित क्वेसनको बारेमा म अहिले छलफल गर्नेछु। 11को बीमा एउटा थ्योरिटिकल प्रुफ गर्ने भन्छ। एउटा थ्योरिटिकल प्रुफ गर्ने भन्छ। हामीलाई area of triangle and parallelogram, त्रिभुज र सचका क्षेत्रफलहरूमध्येबाट तिनवटा थ्योरमहरू छन्, त्यहाँ तिनवटा साध्यहरू छन् र तिनवटा साध्यहरूमध्येबाट एउटा साध्य स्योर सोध्छ। त्यो तिनवटाबाट एउटा सोध्ने हो। त्यसमा नाम दिन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ स्टेटमेन्ट मात्र दिन सक्छ। धेरै भेरिएसन गर्यो क्वेसनमा भने त्यति नै हो। र हामीले यो थ्योरिटिकल प्रुफ चाहिँ हामीले तिनवटा थ्योरिटिकल प्रुफ तयार गऱ्यौँ भने परीक्षामा एउटा थ्योरिटिकल प्रुफ पक्कै आउँछ। योभन्दा बाहिरबाट क्वेसन सोधिँदैन। यो क्वेसनको विशिष्टीकरण तालिकाले त्यही बताउँछ। र 11को सीमा चाहिँ ट्रायङ्गल र प्यारालोग्रामको एरियासँग रिलेटेड प्रब्लम हुन्छ र त्यसको चाहिँ कहिलेकाहीँ 1 मार्क्स र कहिले 2 मार्क्स त्यस्तो क्वेसनहरू रहेका हुन्छन् र हामी यो विषयमा आज छलफल गर्नेछौँ। र हामी आजको यो बसाइमा, आजको 1 घन्टाको बसाइमा हामी 5 मार्क्स चाहिँ स्योर बनाउँछौँ। हामी 5 मार्क्स स्योर बनाउने गरी तयारी गर्छौँ। म अपेक्षा गर्दछु विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहुनेछ, नबुझेको कुरा सोध्नुहुनेछ र यसलाई पछि पनि प्रयास गरेर अभ्यास गरेर यो 5 नम्बर ज्योमेट्रीको क्वेसन नम्बर 11 चाहिँ म छोड्दिनँ। क्वेसन नम्बर 11 चाहिँ मलाई आउने क्वेसन हो, त्यसको चाहिँ म सबै मिलाउँछु भनेर त्यो खालको चाहिँ आत्मविश्वास विद्यार्थी भाइ बहिनीहरूले बनाउनु हुनेछ, म त्यो अपेक्षा गर्न चाहन्छु। हामीलाई यसमा जान्नुपर्ने जम्मा दुईटा फर्मुला हो। एउटा प्यारलोग्रामको फर्मुला, सचको फर्मुला। मैले यो लेख्न चाहिँ धेरै चिजहरू अङ्ग्रेजी माध्यममा लेखेको छु, यसबाट विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न जाने असुविधाप्रति क्षमा प्रार्थी छु। यो कन्सेप्ट बुझेपछि यसलाई नेपालीकरण पनि गर्न सकिन्छ, नेपालीमा पनि विद्यार्थी भाइ बहिनीहरूले लेख्न सकिहाल्नुहुन्छ। हामीले जम्मा दुईटा फर्मुला जान्यो भने लगभग पुग्छ यो टपिकलाई। एउटा area parallelogram equals to base into height, सचको क्षेत्रफल भनेको बेस इन्टु हाइट हुन्छ, र अर्को भनेको area of triangle equals to 1/2 base into height. Area of triangle भनेको चाहिँ 1/2 base into height हुन्छ। यो एकदमै सजिलो फर्मुला पनि हो, हामीले सानै क्लासदेखि पढ्दै आएको फर्मुला। यही दुईटा फर्मुलाको आधारमा हामीले यसको तिनवटै थ्योरमहरू कम्प्लिट गर्न सक्छौँ। मैले भाइ बहिनीहरूलाई सजिलो मेथडबाट, सर्टकट मेथडबाट थ्योरम प्रुभ गर्न सिकाउँछु। अब हामीलाई यो प्यारलोग्राम भन्दाखेरि चाहिँ हामी area of triangles and parallelogram भन्छौँ, तर हामीले कहिलेकाहीँ चाहिँ प्यारलोग्राम भनेर झुक्क्याउन सक्छ क्वेसनले। रेक्टेङ्गल पनि प्यारलोग्राम हो, हामीले यसरी बुझ्नुपर्छ। कहिलेकाहीँ प्यारलोग्राम भन्ने ठाउँमा क्वेसनले रेक्टेङ्गल भनिदिन सक्छ, कहिलेकाहीँ प्यारलोग्राम भन्ने ठाउँमा क्वेसनले स्क्वायर भन्न सक्छ, स्क्वायर पनि एक प्रकारको प्यारलोग्राम हो। र कहिलेकाहीँ चाहिँ प्यारलोग्राम भन्ने ठाउँमा क्वेसनले रोम्बस भन्न सक्छ। यदि क्वेसनमा रेक्टेङ्गल, स्क्वायर अथवा रोम्बस, आयत, वर्ग अथवा समबाहु चतुर्भुज जुनसुकै शब्द प्रयोग गरे पनि यसले भन्न खोजेको सच हो र हामीले त्यसकै कन्सेप्टबाट जानुपर्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोला। यसको फर्मुलाहरू म भाइ बहिनीहरूलाई सम्झाउन चाहन्छु। एरिया अफ रेक्टेङ्गलको फर्मुला एल इन्टु बी, हामीले यो सानो क्लासदेखि पढ्दै आएको फर्मुला हो। एरिया अफ स्क्वायरको formula L square when side is given, यदि साइड दिएको छ भने एरिया अफ स्क्वायरको फर्मुला एल स्क्वायर हुन्छ। र एरिया अफ स्क्वायरको formula 1/2 D square where diagonal is given, यदि डायगोनल दिएको छ भने स्क्वायरको फर्मुला चाहिँ स्क्वायरको एरिया निकाल्ने formula 1/2 D square हुन्छ। र रोम्बस, यसलाई हामी समबाहु चतुर्भुज भन्छौँ रोम्बसलाई, र रोम्बसको एरिया निकाल्ने formula 1/2 D1 into D2। हामीले यति फर्मुला पनि जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ नलेज लेभलको क्वेसनमा चाहिँ क्वेसनमा फर्मुला मात्र सोधेको पनि हुनसक्छ। Write the formula to calculate area of square when diagonal is given, अथवा write the formula to calculate area of rhombus when two diagonals are given. यसरी पनि हामीलाई क्वेसनहरू सोधिएको हुनसक्छ। त्यसकारण यी फर्मुलाहरू पनि याद गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यी साधारण सिम्पल फर्मुला हो, हामीले अन्त पनि युज गरिएको। रेक्टेङ्गल, स्क्वायर र रोम्बस विद्यार्थी भाइ बहिनीहरूले यो चिन्न सक्नुहुनेछ। रेक्टेङ्गलमा अपोजिट साइडहरू इक्वल हुन्छ र इच एङ्गल 90 डिग्री हुन्छ रेक्टेङ्गलमा। स्क्वायरमा अल साइड्स इक्वल हुन्छ र इच एङ्गल 90 डिग्री हुन्छ। रोम्बसमा अल फोर साइड्स इक्वल हुन्छ र एङ्गलहरू 90 डिग्री नहुन सक्छ। स्क्वायरका दुईटा डायगोनल्सहरूको लेन्थ इक्वल हुन्छ भने रोम्बसको चाहिँ दुईटा डायगोनलहरू फरक हुन्छ। त्यसकारण हामीले यसलाई D1 र D2 भनेर दुईटा सिम्बोलले डिनोट गर्दछौँ। अब बेसिक तिनवटा कन्सेप्ट हामीलाई ज्योमेट्रीमा क्वेसन नम्बर 11 मा सोध्ने जम्मा तिनवटा थ्योरम, तिनवटा कन्सेप्टबाट सोध्ने हो। बुकमा धेरैवटा थ्योरम देखाए पनि, लामो बनाएर देखाए पनि हामीलाई मेन चाहिने भनेको तिनवटा हो। त्यो एरियासँग सम्बन्धित हुन्छ। एउटा प्यारलोग्रामको एरियासँग प्यारलोग्रामको एरिया इक्वल हुन्छ। यदि कुनै दुईवटा प्यारलोग्राम छ भने प्यारलोग्रामको एरियासँग प्यारलोग्रामको एरिया इक्वल हुन्छ, ट्रायङ्गलको एरियासँग ट्रायङ्गलको एरिया इक्वल हुन्छ र ट्रायङ्गलको एरिया चाहिँ प्यारलोग्रामको हाफ हुन्छ। कुन कन्डिसनमा भन्दाखेरि standing on the same base and between same parallel lines, उही आधार र उही समानान्तर रेखाको बिचमा छन् भने सचसँग सच बराबर, त्रिभुजसँग त्रिभुज बराबर र त्रिभुजको क्षेत्रफल चाहिँ सचको आधी हुन्छ।
यति तिनवटा कन्सेप्टको आधारमै हाम्रो यो एउटा यो च्याप्टरै सकिन्छ र यो क्वेसनै सकिन्छ। मेन बेसिक कन्सेप्ट भनेको यसको यही तिनवटा हो। उही आधार र उही समानान्तर रेखाको बिचमा छन् भने अथवा standing on the same base and between same parallel लाइन्समा हो भने प्यारलग्रामको एरिया इक्वल्स टु प्यारलग्रामको एरिया, एउटा theorem। Parallelogram equals to parallelogram simply बुझ्दा हुन्छ। यदि दुवै प्यारलग्राम छ भने इक्वल हुन्छ, दुवै ट्रायङ्गल छ भने पनि इक्वल हुन्छ, तर एउटा ट्रायङ्गल र एउटा प्यारलग्राम छ भने चाहिँ ट्रायङ्गलको एरिया प्यारलग्रामको हाफ हुन्छ। दुवै प्यारलग्राम हुँदा equal, parallelogram equals to parallelogram, दुवै ट्रायङ्गल हुँदा equal, triangle equals to triangle, र ट्रायङ्गल र प्यारलग्राम छ भने area of triangle equals to half area of parallelogram। र यसको लागि चाहिने कन्डिसन भनेको के हो? Standing on the same base and between same parallel lines। र यसमा अलिकति हामीले सम्झिनु पर्ने र कहिलेकाहीँ हामीलाई क्वेसनले झुक्याउन सक्ने कुरा के हो भने प्यारलग्रामको ठाउँमा हामीलाई रोम्बस, रेक्टेङ्गल अथवा स्क्वायर भन्न सक्छ। त्यसकारण यदि क्वेसनले रोम्बस, स्क्वायर अथवा रेक्टेङ्गल भन्यो भने त्यसले प्यारलग्राम नै भन्न खोजेको हो भन्ने कुरा सम्झेर हामीले यो प्यारलग्रामलाई जसरी ट्रिट गरेका छौँ त्यसै गरी ट्रिट गर्नुपर्छ। जस्तो area of parallelogram equals to area of rhombus हुनसक्छ, area of triangle equals to half area of parallelogram हुनसक्छ, area of triangle equals to half area of rhombus हुनसक्छ, अथवा area of triangle equals to half area of square पनि हुनसक्छ। सेम बेस र सेम प्यारल लाइनमा छ भने प्यारलग्रामको हाफ हुन्छ भनेपछि रेक्टेङ्गलको पनि हाफ हुन्छ, रोम्बसको पनि हाफ हुन्छ र स्क्वायरको पनि हाफ हुन्छ। यो बुझ्नु होला, किनभने रेक्टेङ्गल, रोम्बस र स्क्वायर भनेका तिनटै प्यारलग्राम हो। यसलाई ल्याङ्ग्वेजमा यसरी भन्छ, area of parallelograms standing on the same base and between same parallel lines are equal. Area of triangles standing on the same base and between same parallel lines are equal. Area of triangle is half of the area of parallelogram standing on the same base and between same parallel lines. विद्यार्थी भाइ बहिनीहरूले यहाँ भएको ब्ल्याक लेटरलाई छोड्ने हो भने जुन ब्लू लेटर छ, ब्लू लेटरलाई मात्र पढ्दाखेरि फर्स्ट नम्बरमा के पढिन्छ? Area of parallelograms are equal. Second नम्बरमा area of triangles are equal. Third नम्बरमा area of triangle is half of the area of parallelogram. कुन कन्डिसनमा भन्दाखेरि standing on the same base and between same parallel lines. यो मैले माथि सिम्बोलिकली लेखेँ र तल चाहिँ मैले पुरै स्टेटमेन्ट लेखेको छु। यो सिम्बोलिकली जानेपछि स्टेटमेन्ट भाइ बहिनीहरूले आफै नै जानिहाल्नुहुन्छ। यहाँ ह्यान्ड रेज गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुभएको हो भने मैले अनम्युट गरेँ एकजनालाई। के भन्न खोज्नु भएको हो? ठिक छ, झुकिएर पनि ह्यान्ड रेज भएको हुनसक्छ। म अगाडि बढ्छु। यो तिनवटा कन्सेप्ट हो भन्ने कुरा भाइ बहिनीहरू क्लियर हुनुहोला र यही तिनवटा कन्सेप्टको आधारमा हामीले सबै थ्योरमहरू गर्ने हो। मेजर कन्सेप्ट यही तिनवटा हो। अब हामीले यसमा नेपालीमा, मैले नेपालीमा भनेको छु, नेपालीमा एउटै आधारमा र एउटै समानान्तर रेखाहरूबीच उभिएका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। अर्को छ एउटै आधारमा र एउटै समानान्तर रेखाहरूबीच उभिएका त्रिभुजका क्षेत्रफलहरू बराबर हुन्छन्। र अर्को छ एउटै आधारमा र एउटै समानान्तर रेखाहरूबीच उभिएका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। मैले अघि पनि भने, अहिले सिम्बोलमा थियो, एउटै आधार र एउटै समानान्तर रेखाहरू बिचमा चाहिँ हुनुपर्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ, त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ र एउटा त्रिभुज एउटा समानान्तर चतुर्भुज हो भने त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलभन्दा आधा हुन्छ। अब नलेज लेभलबाट के क्वेसन सोध्न सक्ला हेरौँ है त, पोसिबल क्वेसनहरू। भाइ बहिनीहरूले सेटहरू हेर्नुभएको छ, गत साल र त्योभन्दा अघिल्लो सालहरू पनि एससीमा सोधेका क्वेसनहरू हेर्नुभएको छ। 11को एमा सोध्ने क्वेसन यस्तो हुन्छ, what is the relationship between the area of parallelograms standing on the same base and between same parallel lines?
सेम बेस र सेम प्यारलल लाइनको बिचमा हुने प्यारलग्रामहरूको रिलेसन के हुन्छ भन्ने क्वेसन हो यो। के हुन्छ होला? यहाँ प्यारलग्राम्सको मात्रै कुरा गरेको छ, यहाँ ट्रायङ्गल छैन, त्यसकारण प्यारलग्रामको मात्र कुरा भएको हुनाले प्यारलग्रामको एरियाहरू सेम बेस र सेम प्यारल लाइनमा छ भने इक्वल हुन्छ। मेरो एन्सर चाहिँ लास्टमा आउने भएछ। ल, यसको एन्सर हुन्छ area of parallelogram equals to area of parallelogram. Same base र बिट्विन सेम प्यारल लाइनमा छ भने प्यारलग्रामको एरिया इक्वल हुन्छ। यति लेखेर हामीले 1 मार्क्स ल्याउन सक्छौँ। हामीले यति लेख्नु पर्यो, area of parallelogram equals to area of parallelogram अथवा सचको क्षेत्रफल इक्वल्स टु सचको क्षेत्रफल। कहिलेकाहीँ नाम दिन सक्छ, कहिलेकाहीँ नाम नदिकन त्यत्तिकै पनि सोध्न सक्छ। क्वेसन नम्बर 2 हेरौँ है त। What is the relationship between the area of parallelogram and area of rectangle standing on the same base and between same parallel lines? अब यहाँ के भन्यो? एउटा चाहिँ प्यारलग्राम भन्यो, एउटा चाहिँ रेक्टेङ्गल भन्यो। एउटा प्यारलग्राम र एउटा रेक्टेङ्गल छ भनेदेखि यिनीहरूको रिलेसन के हुन्छ भन्ने प्रश्न हो यो। एउटा प्यारलग्राम र एउटा रेक्टेङ्गल छ भने रेक्टेङ्गल भनेको नि प्यारलग्राम नै हो, त्यसकारण यिनीहरूको एरिया के हुन्छ? इक्वेल हुन्छ। Area of parallelogram equals to area of rectangle. यति लेखेर हामीले 1 मार्क्स पाउन सक्छौँ। थर्ड प्रश्न छ, what is the relationship between the area of parallelogram and area of triangles standing on the same base and between same parallel lines? यदि एउटा प्यारलग्राम र एउटा ट्रायङ्गल छ भने चाहिँ यिनीहरूको बिचको एरिया हाफ हुन्छ। ल हेर त, area of triangle is half the area of parallelogram. Area of triangle चाहिँ प्यारलग्रामको के हुन्छ? हाफ हुन्छ। 4 नम्बरमा हेर्नुहोस्, what is the relationship between the area of triangle and rhombus? यहाँ हेरौँ है, एउटा के भनेको छ? ट्रायङ्गल, अर्को के भनेको छ? Rhombus, standing on the same base and between same parallel lines. अब हामीले के बुझ्नुपर्छ भने एउटा ट्रायङ्गल भन्यो, अर्को रोम्बस भन्यो। रोम्बस भनेको पनि के हो? प्यारलग्राम नै हो। रोम्बस भनेको पनि प्यारलग्राम भएको हुनाले ट्रायङ्गलको एरिया चाहिँ रोम्बसको एरिया भन्दा के हुन्छ? हाफ हुन्छ। Area of triangle is half the area of rhombus. र लास्ट नम्बरमा छ, what is the relationship between area of triangle standing on the same base and between same parallel lines? यसमा चाहिँ ट्रायङ्गल्स भन्यो, ट्रायङ्गलको मात्रै कुरा गर्यो। यहाँ प्यारलग्राम पनि आएको छैन, रोम्बस पनि आएको छैन, रेक्टेङ्गल पनि आएको छैन, स्क्वायर पनि आएको छैन भने यसले भन्न खोजेको दुईटा ट्रायङ्गल भन्न खोजेको हो। त्यस्तो केसमा area of triangle equals to area of triangle हुन्छ। यति यही पाँचवटा मध्ये कुनै एउटा क्वेसन हुनसक्छ। यसमा हामीलाई कहिलेकाहीँ फिगर दिन सक्छ, ट्रायङ्गलको अथवा प्यारलग्रामको नाम दिन सक्छ, तर कन्सेप्ट चाहिँ यति नै हो। प्यारलग्रामको एरियासँग प्यारलग्रामको एरिया इक्वेल, ट्रायङ्गलको एरियासँग ट्रायङ्गलको एरिया इक्वेल र प्यारलग्रामको एरिया चाहिँ ट्रायङ्गलको एरियाको हाफ। त्योभन्दा थप कन्सेप्टको क्वेसन हामीलाई सोध्दैन। त्यसकारण यो नलेज लेभलमा यति तिनवटा कन्सेप्ट क्लियर गर्नुहोला, parallelogram equals to parallelogram, triangle equals to triangle र triangle is half of the parallelogram. यसपछि हामी अगाडि जाउँ। यो थ्योरम प्रुभ गर्छौँ। यहाँ ह्यान्ड रेज भएको छ र ह्यान्ड रेज गर्नुभयो भने भाइ बहिनीलाई मैले अवसर दिँदाखेरि अहिले छैन ह्यान्ड रेज, ठिक छ। Area parallelograms standing on the same base and between same parallel lines are equal. यदि यो कुरा प्रुभ गर्नु पर्यो भने हामी कसरी प्रुभ गर्छौँ यहाँ हेरौँ। के भन्नु खोज्नुभएको हो भन्नुहोस् त।
सर।
हजुर।
नेपालीमा नि भनिदिनुहोस् न, केही बुझिरहेको छैन।
हस्, म नेपालीमा भन्ने प्रयास गर्छु। यहाँ लेख्ने कुरा चाहिँ मैले नेपालीमा लेखिनँ, इङ्ग्लिसमा लेखेँ। तपाईँले यसलाई बुझ्नुभयो भने नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ।
हुन्छ।
यो पहिलो थ्योरम हो। Area parallelograms standing on the same base and between same parallel lines are equal भन्ने पहिलो थ्योरम हो। यो कसरी प्रुभ गरिन्छ हेर्नु होला। हामीलाई यो प्रुभ गर्ने क्वेसन 2 मार्क्समा सोध्छ। कहिलेकाहीँ हामीलाई प्यारलग्रामको र ट्रायङ्गलको नाम दिन सक्छ, कहिले नाम नदिन पनि सक्छ। नेपालीमा एउटै आधारमा र एउटै समानान्तर रेखाहरू बीच उभिएका समानान्तर क्षेत्र चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छन् भनेर स्टेटमेन्ट सोध्न नि सक्छ। यसको प्रुफमा हामी पहिला गिभन लेख्छौँ। प्रुफ गर्नुपर्ने दुईटा प्यारलग्रामको एरिया इक्वेल हो र हामी यसमा एउटा कन्स्ट्रक्सन गर्छौँ। यस्तो हुन्छ, हामी एउटा बेस बनाउँछौँ, बिसी भनेको बेस हो, एउटै आधार भयो बिसी। अनि एउटा प्यारलग्राम चाहिँ एबिसिडी, एबिसिडी भन्ने एउटा प्यारलग्राम, एउटा चतुर्भुज छ र अर्को चाहिँ बिसिइएफ भन्ने अर्को छ। हामीले यो दुईटालाई बराबर देखाउनु छ। यो दुईटालाई बराबर देखाउन मैले चाहिँ एफबाट बिसीमा एउटा पर्पेन्डिकुलर लम्ब ताने, पर्पेन्डिकुलर ड्र गरेँ। यो पर्पेन्डिकुलर ड्र गरेपछि के हुन्छ भने यो दुइटै प्यारलग्रामको हाइट चाहिँ एफपी हुन्छ। यो दुईटा प्यारलल लाइन्सहरूको बिचको हाइट जहिले पनि बराबर हुन्छ। यदि दुईटा लाइनहरू प्यारलल छन् भनेदेखि यिनीहरू बिचको हाइट जता पनि जहिले पनि जुनसुकै ठाउँमा बराबर भएको हुनाले एबिसिडीको हाइट पनि एफपी नै हुन्छ र बिसिइएफको हाइट पनि एफपी नै हुन्छ। दुइटैको हाइट त्यही हुन्छ र बेस पनि बिसी हुन्छ। एबिसिडीको बेस पनि बिसी हो र बिसिइएफको बेस पनि के हो? बिसी हो। दुवैको बेस र हाइट सेम भएपछि एरिया पनि सेम आउने भयो। हेर्नुहोस् त, एरिया अफ एबिसिडी भनेको बिसी इन्टु एफपी। बिसी भनेको के हो? बेस। एफपी भनेको के हो? हाइट। यो किन लेखियो भन्दाखेरि एरिया अफ प्यारलग्राम भनेको बेस इन्टु हाइट हुन्छ रिजनमा। अनि 2 नम्बरमा एरिया अफ अर्को प्यारलग्राम बिसिइएफ, यो ब्ल्याक लाइनले ड्र गरेको प्यारलग्राम छ नि, यहाँ बी छ, यहाँ सी छ, यहाँ ई छ, यहाँ एफ छ। बिसिइएफ भन्ने प्यारलग्रामको पनि बेस बिसी नै हो, हाइट चाहिँ एफपी हो र त्यसकारण यसको एरिया बेस इन्टु हाइट गर्दा बिसी इन्टु एफपी हुन्छ। अब 1 नम्बरको पनि राइट साइडमा बिसी इन्टु एफपी आयो, 2 नम्बरको पनि राइट साइडमा बिसी इन्टु एफपी आयो। राइट साइडमा दुइटैको सेम आएको हुनाले 3 नम्बरमा area of ABCD equals to area of BCEF हुन्छ। यसरी हामीले 3 स्टेपमा प्रुभ गर्न सक्छौँ। सबै थ्योरमहरू बेस र हाइटको कन्सेप्टबाट जाँदाखेरि 3 स्टेपमा नै प्रुभ हुन्छन्। र हामीलाई अहिले चाहिँ 2 मार्क्समै यो क्वेसन सोध्ने भएको हुनाले 2 मार्क्समा सोधिने क्वेसनमा योभन्दा लामो गरिरहनु पर्दैन। र यदि दुईवटा ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाऊ भन्यो भने म फेरि देखाउने छु अहिले पछि। अहिलेको लागि चाहिँ हामीलाई प्यारलग्रामको एरिया इक्वल देखाऊ भन्यो भने हामीले सजिलैसँग यही तरिकाबाट गर्न सक्छौँ। यसपछि म अर्कोमा जान चाहन्छु। यो थ्योरम रहेको छ area of triangles standing on the same base and between same parallel lines are equal, अथवा एउटै आधार र एउटै समानान्तर रेखाहरू बीच उभिएका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन्। यहाँ दुईटा त्रिभुज छ। एउटा त्रिभुज बिसी भन्ने बेसलाई हेर्दाखेरि बिसी भन्ने बेसबाट एउटा त्रिभुज छ एबिसी र त्यही बिसी भन्ने बेसबाट हेर्दाखेरि अर्को त्रिभुज चाहिँ डीपट्टि गएर बन्यो। यो बिसी बेसबाट एउटा त्रिभुज एपट्टि आएर बन्यो र बिसी बेसबाट अर्को त्रिभुज डीपट्टि गएर बन्यो। दुईटा त्रिभुज बनेको छ र मैले यो त्रिभुजको हाइट बनाउनको लागि एबाट बिसीमा एपी पर्पेन्डिकुलर ड्र गरेँ र त्रिभुजको क्षेत्रफलको area formula 1/2 base into height हुन्छ। यो दुइटै त्रिभुजको बेस पनि सेम र हाइट पनि सेम भएको हुनाले दुइटैको एरिया पनि के आउँछ? सेम आउँछ। बेस सेम चाहिँ क्वेसनले भनेको छ, Standing on the same base भन्नुको अर्थ बेस सेम भइहाल्यो र between the same parallel lines भन्नुको अर्थ चाहिँ दुईटा फिगरहरू, दुईटा ट्रायङ्गलहरू सेम प्यारलल लाइनको बिचमा स्ट्यान्ड भएको छ भनेपछि यिनीहरूको हाइट पनि सेम हुन्छ र दुईटा त्रिभुजको बेस र हाइट सेम भएपछि एरिया पनि सेम आउँछ। आधार पनि उही र उचाइ पनि उही। उचाइ किन उही हुन्छ भन्दाखेरि समानान्तर उही समानान्तर रेखाहरूको बिचमा बनेपछि उचाइ उही हुन्छ र त्यसो हुँदाखेरि चाहिँ यिनीहरूको एरिया इक्वल आउँछ। यसलाई हेरौँ। Triangle ABC and triangle BCD are standing on the same base and between the same parallel lines. विद्यार्थी भाइ बहिनीहरूलाई इक्जाममा परीक्षामा गाह्रो भयो, आएन भनेदेखि यो गिभन टु प्रुफ कन्स्ट्रक्सनलाई आफ्नो तरिकाले गर्न सकिन्छ अथवा कहिलेकाहीँ समय नरहँदाखेरि यसलाई अनिवार्य तत्त्वको रूपमा हेरिँदैन। अहिले 2 नम्बरको लागि तपाईँले फिगर राम्रोसँग बनाएको हुनुपर्छ र त्यसको प्रुफ चाहिँ टेबल बनाएर स्टेटमेन्ट रिजन्स गरेर राम्रोसँग प्रुफ गरेको हुनुपर्छ। त्यति गर्नुभयो भने यहाँको 2 नम्बर पक्का हुनेछ। यसमा प्रुफ गर्नुपर्ने area of triangle ABC equals to area of triangle BCD। हामीसँग दुईवटा ट्रायङ्गल छ, यो हरियो लाइनले बनेको ट्रायङ्गल एउटा र हरियो लाइनको बेसमा भएको यो ब्लू कलरको लाइनले बनेको, निलो कलरको लाइनले बनेको ट्रायङ्गल अर्को। यो दुईवटा ट्रायङ्गलको एरिया हामीले बराबर देखाउनु पर्ने हो। हामीले एबाट बिसीमा पर्पेन्डिकुलर ड्र गरेका छौँ र तल भेटेको पोइन्टलाई पी भनेका छौँ, एपी पर्पेन्डिकुलर टु बिसी, र यसलाई प्रुभ गर्ने त्यही नै हो। एबिसी भन्ने त्रिभुजको क्षेत्रफल पनि 1/2 बेस इन्टु हाइट हुन्छ। बेस भनेको के हो हाम्रो यो दुइटै, यसमा दुइटैको बिसी र हाइट भनेको चाहिँ के हो एपी। बेस चाहिँ बिसी र हाइट चाहिँ एपी भएपछि दुइटैको क्षेत्रफल बराबर हुन्छ। ल हेरौँ है त। Area of triangle ABC equals to 1/2 BC into AP. फेरि अर्को area of triangle BCD equals to 1/2 BC into AP. Reason के हो? Since area of triangle equals to 1/2 base into height. अनि हाम्रो दुइटैमा फर्स्टमा पनि सेकेन्डमा पनि राइट ह्यान्ड साइडमा 1/2 BC into AP आयो। राइट ह्यान्ड साइडमा आएको चिज बराबर भएको हुनाले लेफ्ट ह्यान्ड साइडमा भएको चिज पनि इक्वल हुन्छ। यदि एक्स इक्वल्स टु 2 र why equals to पनि 2 भयो भने हामी एक्स इक्वल्स टु why भन्न पाउँछौँ। त्यही कन्सेप्ट अनुसार एबिसीको एरिया पनि 1/2 BC into AP र बिसिडीको एरिया पनि 1/2 BC into AP। किन सेम लेख्यो भन्दाखेरि दुइटै त्रिभुजका बेस सेम छ, दुइटैको बेस बिसी नै हो र दुइटैको हाइट चाहिँ एपी हो। यो चित्रमा देख्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एपी त एबिसीको मात्रै हाइट हो, बिसिडीको हाइट होइन जस्तो लाग्न सक्छ। तर दुईटा लाइनहरू समानान्तर भएपछि दुईटा प्यारलल लाइन बिचको डिस्टेन्स एनिवेयर एभ्रिवेयर बराबर हुन्छ, जहाँ जुनसुकै बिन्दुमा पनि बराबर भएको हुनाले यो बिसिडी भन्ने त्रिभुजको उचाइ पनि एपीसँगै बराबर हुन्छ, यसको हाइट पनि त्यहीसँग इक्वल हुन्छ। यो सार्न थाल्दा समय लाग्न सक्छ, त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई यसको स्क्रिनसट लिनु हुन अनुरोध गर्दछु। ल म अगाडि बढेँ। यो दोस्रो थ्योरम थियो। अब हामी तेस्रो थ्योरममा जाउँ। तेस्रो थ्योरम पनि हामी यो बेस र हाइटकै कन्सेप्टबाट गर्नेछौँ। Area of triangle is half of the area of parallelogram standing on the same base and between same parallel lines. अथवा नेपालीमा एउटै आधारमा र एउटै समानान्तर रेखाहरूबीच उभिएका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। यसको पिक्चर पछाडि आइरहेछ, ल पिक्चर आयो। हामीले एउटा त्रिभुज बनायौँ। त्यो बिसी भन्ने बेसमा, यो बिसी भन्ने बेसमा, यो तलको बेस हो, बिसी भन्ने बेसमा एबिसी भन्ने ट्रायङ्गल बन्यो। बिसी भन्ने बेसबाट ए भन्ने पोइन्टमा लगेर जोड्दाखेरि बीबाट पनि एमा जोड्यो र सीबाट पनि एमा जोडेपछि एबिसी भनेको चाहिँ ट्रायङ्गल हो। र बिसी भन्ने बेसबाट बी र सीबाट दुईवटा प्यारलल लाइन ड्र गर्दा सीबाट ड्र गरेको प्यारलल लाइनले डीमा भेट्यो, बीबाट ड्र गरेको प्यारलल लाइनले ईमा भेट्यो। यसो गर्दाखेरि बिसिडिई भन्ने चाहिँ प्यारललोग्राम बन्यो। यो ग्रिन लाइनहरूले प्यारललोग्राम बनेको छ र ग्रिन बेसमा ब्लू लाइनले ट्रायङ्गल बनेको छ। र हामीले प्रुभ गर्नुपर्ने चाहिँ ट्रायङ्गलको area is half of the प्यारललोग्रामको area भनेर हामीले प्रुभ गर्नुपर्ने छ। यसको लागि हामीले पहिला प्यारललोग्रामको area equals to base into height गर्नेछौँ। बेस भनेको बिसी र हाइट भनेको इपी। मैले यहाँ पी भन्ने पोइन्ट लेख्न छुटेछु। यो प्यारलल लाइन तल आएर जहाँ बस्यो त्यसलाई हामी पी भन्न सक्छौँ। ओके, मैले यहाँ एनोटेसन गर्ने प्रयास गरेँ, भएन। यो तल हाइट जहाँ ड्र भएको छ यो रेड कलरको डट डट लाइन चाहिँ हाइट ड्र गरेको हो। तलको पोइन्टलाई पी भन्नुपर्छ, यसले तल आएर मिट भएको पोइन्टलाई। त्यसो हुँदाखेरि बिसी बेस हुन्छ र इपी चाहिँ हाइट हुन्छ। त्यसै गरी ट्रायङ्गलको एरिया भनेको चाहिँ 1/2 base into height हुन्छ। त्यस कारण बेसको ठाउँमा बिसी र हाइटको ठाउँमा इपी राख्यौँ हामीले। एरिया अफ ट्रायङ्गल एबिसी भनेको 1/2 base into EP हुन्छ, बिसी इन्टु इपी। र टूबाट थ्रीमा कन्टिन्यू जाँदाखेरि हामीले टूबाट सबै कुराहरू सारेका छौँ। एरिया अफ ट्रायङ्गल एबिसी हामीले टूबाटै सारेका हौँ, इक्वल्स टू हामीले टूबाटै सारेका हौँ, 1/2 भन्ने चिज पनि थ्री नम्बरमा टूबाटै सारेको हो। तर बिसी इन्टु इपी भन्ने टर्मको भ्यालु चाहिँ हामीले वानबाट राख्थ्यौँ। वानमा चाहिँ बिसी इन्टु इपी भनेको चाहिँ बिसिडिई भन्ने प्यारलोग्राम छ। त्यस कारण वानबाट बिसी इन्टु इपीको भ्यालु टूमा राखिदिँदाखेरि बिसी इन्टु इपीको ठाउँमा बिसिडिई आउँछ र एरिया अफ ट्रायङ्गल भनेको हाफ एरिया अफ प्यारलोग्राम भन्ने थ्योरम चाहिँ यसरी हामी प्रुभ गर्न सक्छौँ। सन्ध्या भन्नुहोस् त। सुजिता के भन्नु खोज्नु भएको छ? ल, उहाँहरूले ह्यान्ड रेज गर्नुभयो तर मैले अनम्युट गर्दा आफै म्युट हुनुभयो, उहाँहरूको भनाइ केही छैन। मैले यसलाई सर्टकटमा फेरि सम्झिने प्रयास गरेँ। यो अहिले मैले थ्योरम प्रुभ भयो। हामीसँग जम्मा तिनवटा थ्योरम हुनेछ। फर्स्टमा चाहिँ प्यारलोग्रामको एरिया इक्वल्स टु प्यारलोग्रामको एरिया भन्ने थ्योरममा हामीले गिभन लेख्छौँ, टु प्रुभ लेख्छौँ। त्यो सबै कुरा भन्दा इम्पोर्टेन्ट चाहिँ यो तिनवटा स्टेप्स हो। यहाँ हेर्नु त, चित्र यस्तो बन्छ, फिगर यस्तो बन्छ, यो याद गर्नु होला। एबिसिडी भन्ने प्यारलोग्राम र बिसिइएफ, यहाँ बिसिइएफ यो व्हाइट कलरको अर्को प्यारलोग्राम, व्हाइट कलरको प्यारलोग्राम बिसिइएफ र अर्को एबिसिडी भन्ने प्यारलोग्राम, दुईवटा प्यारलोग्रामको एरिया इक्वल देखाउँदाखेरि हामीले एफबाट एउटा हाइट ड्र गऱ्यौँ। एबिसिडी भनेको पनि बिसी इन्टु एफपी, हेर्नुहोस् त, बिसी भनेको बेस, एफपी भनेको हाइट, अनि बिसिइएफ भनेको पनि बिसी इन्टु एफपी। र यो दुईवटा स्टेटमेन्ट फर्स्ट र स्टेटमेन्ट सेकेन्डबाट एबिसिडी इक्वल्स टु बिसिइएफ। हामी टिचरहरूले तपाईँहरूको कपी चेक गर्दाखेरि हामीले चेक गर्ने मुख्य तिनवटा पोइन्ट्स भनेको चाहिँ यही तिनवटा पोइन्ट्स हो। तपाईँले यो तिनवटा पोइन्ट सही तरिकाले लेख्नुभयो कि लेख्नु भएन, तपाईँले बेसलाई आइडेन्टिफाई गर्नुभयो कि गर्नु भएन, हाइटलाई आइडेन्टिफाई गर्नुभयो कि गर्नु भएन भन्ने आधारमा तपाईँले अङ्क पाउनुहुनेछ। अरू चिज डेकोरेसनको लागि, फर्मालिटीको लागि हो र तपाईँले रिजन लेख्नुपर्छ। सेकेन्ड फिगरमा हेर्नुहोस्, प्यारलोग्रामको ट्रायङ्गलको एरिया इक्वल देखाउनु पऱ्यो भनेदेखि हाम्रो फिगरमा एउटा ट्रायङ्गलको नाम छ एबिसी, ग्रिन कलरको ट्रायङ्गल। अर्को ट्रायङ्गल छ बिसिडी, यो ग्रिन बेसमाथि ब्लू कलरले बनेको ट्रायङ्गल। ट्रायङ्गलको एरिया निकाल्दा पहिला triangle ABC equals to 1/2 base भनेको बिसी, हाइट भनेको AP, 1/2 BC into AP भयो। सेकेन्डमा triangle BCD equals to 1/2 BC into AP। अर्को ट्रायङ्गलको लागि पनि बेस र हाइट सेम छ र कन्क्लुजनमा triangle ABC equals to triangle BCD भनेर प्रुभ हुन्छ। त्यसै गरी हामी तेस्रोमा जान सक्छौँ। तेस्रोमा चाहिँ ट्रायङ्गलको एरिया हाफ अफ the प्यारालोग्रामको area prove गर्नलाई मैले अघिकोलाई यो समरीको रूपमा देखाएको हो। हामीले यो अघि प्रुभ गरिसकेका छौँ। एबिसी भन्ने ट्रायङ्गल यो जुन यो छ, ए भन्ने पोइन्ट्स यहाँनिर छ, बी र सी तल बेसमा छ। यो एबिसी भन्ने पोइन्ट, एबिसी भन्ने ट्रायङ्गलको area 1/2 BC into height, BC भनेको बेस, हाइट भनेको एपी। त्यसै गरी अर्को ट्रायङ्गलको एरिया पनि 1/2 BC into AP र ट्रायङ्गलको एरिया इक्वल्स टु ट्रायङ्गलको एरिया, यो प्यारालोग्रामको एरियाको हाफ हुन्छ। मैले अघिकोलाई समरी गर्न खोजेँ। अब यो some question based on drawing diagram, कहिलेकाहीँ चाहिँ हामीलाई ल्याङ्ग्वेज दिन्छ र ल्याङ्ग्वेजबाट हामीले डायग्राम ड्र गर्नुपर्ने हुन्छ। यसमा पनि 1 मार्क्स आउँछ। डायग्राम ड्र गरेको 1 मार्क्स र प्रुभ गरेको 2 मार्क्स गरेर तपाईँले 3 मार्क्स पाउन सक्नुहुन्छ। प्रुभ कसरी गर्ने भन्ने विषयमा मैले अघि तिनटै थ्योरमको प्रुभ गर्ने तरिका सिकाइसकेको छु। हामीलाई डायग्राममा नाम फरक हुँदाखेरि त्यो नेमिङ बेस र हाइट मात्र फरक हुने हो, अरू चिज उही रहन्छ र हामीले यो ल्याङ्ग्वेजको आधारमा फिगर ड्र गर्नुपर्छ। क्वेसन नम्बर 1 अनुसार ड्र गर्ने प्रयास गर्नुहोस् त। Parallelograms PQRS and QRTU are standing on the same base QR and between same parallel lines QR and TU. Draw suitable diagram based on the given information. Given information को आधारमा suitable diagram draw गर्नुहोस्। यहाँहरूले ड्र गर्नुभयो भने म देखाउने छु र अनि मिल्यो कि मिलेन चेक गर्न सक्नुहुनेछ। र अर्को चाहिँ दुईटा प्यारालोग्रामको एरिया इक्वल देखाउनेछ। यसको डायग्राम बनाउँदाखेरि हामीले सबभन्दा पहिला विचार गर्नुपर्ने कुरा चाहिँ बेस। हामीलाई यहाँ बेस के भनेको छ? क्युआर। हाम्रो तलको बेस चाहिँ क्युआर हुनुपर्ने छ र प्यारलल लाइन पनि विचार गर्नुपर्छ। प्यारलल लाइन चाहिँ तलको लाइनको इन्डमा क्युआर हुनुपर्छ र माथिको लाइनको इन्डमा चाहिँ पी र टी हुनुपर्छ। डायग्राम यस्तो हुन्छ, हेर्नुहोस् त। बेसमा क्युआर अनि माथि प्यारलल लाइन भनेको हुनाले माथिको लाइनको इन्डमा यतापट्टि लेफ्ट साइडको इन्डमा पी छ र राइट साइडको इन्डमा चाहिँ टी छ। पिटी भन्ने प्यारलल लाइन भयो। क्युआर भन्ने लाइनसँग पिटी भन्ने लाइन प्यारलल छ। हामीले यस्तो डायग्राम बनायौँ भने एउटा चाहिँ प्यारलग्राम बन्यो पिक्युआरएस भन्ने प्यारलग्राम बन्यो र अर्को प्यारलग्राम बन्यो क्युआरटियु भन्ने प्यारलग्राम बन्यो। दुईटीको बेस क्युआर छ र प्यारलल लाइन चाहिँ पिटी छ। हामीले यति डायग्राम बनाउन जान्यौँ, यो क्वेसन पढेर यस्तो खालको डायग्राम मात्र बनायौँ भने पनि हामीले ए 1 मार्क्स पाउन सक्छौँ। अब यसको प्रुफ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा यो तिनवटा हो। तपाईँहरूले यसलाई स्टेटमेन्ट्स र रिजन्सको टेबल बनाएर गर्नुपर्नेछ। पिक्युआरएस भनेको QR into UA, QR base, UA चाहिँ हाइट हो। क्युआरटियु भन्ने प्यारालोग्राम पनि क्युआर इन्टु युए र थर्ड स्टेपमा पिक्युआरएसको एरिया इक्वल्स टु क्युआरटियुको एरिया आउँछ। मैले यो चाहिँ हिन्ट्सको रूपमा राखेको हुँ। यहाँहरूले यति मात्र यही रूपमा गर्नुहुने छैन, यसलाई टेबल बनाएर स्टेटमेन्ट्स लेखेर र पछाडि रिजन पनि लेख्नु होला। यसको रिजन लेख्न गाह्रो छैन। Area of parallelogram is बेस इन्टु हाइट भनेर लेख्नुभयो भने पुग्छ। मैले अर्को डायग्राम बनाउने क्वेसन राखेको छु, हेरौँ है त। अर्को क्वेसन छ, parallelogram ABCD and rectangle CDEF are standing on the same base CD and between same parallels CD and BE। यसलाई हेर्नुहोस् त, एउटा प्यारलग्राम रहेछ ABCD भन्ने, अर्को रेक्टेङ्गल रहेछ CDEF भन्ने, दुइटैको बेस के हुनुपर्ने छ? CD। हामीले चाहिँ त्यो माथिको नाम भन्दा नि पहिला चाहिँ हामी बेसमा फोकस हुनुपर्छ। बेस के छ भन्ने कुरामा फोकस हुनुपर्छ। बेस के छ? CD छ। र प्यारलल लाइन्स चाहिँ CD प्यारलल हुने लाइनको चाहिँ BE हुनुपर्छ। BE चाहिँ इन्डको पोइन्ट चाहिँ के हुनुपर्छ? BE हुनुपर्छ। यसमा गिभन कन्टेक्स्ट अनुसार एउटा पिक्चर बनाउनु पर्यो, डायग्राम बनाउनु पर्यो र प्रुभ गर्नु पर्यो। यो गर्दाखेरि यहाँले डायग्राम बनाउनु भयो होला। यहाँहरूको डायग्राम मैले अहिले अनलाइन मार्फत हेर्न सक्दिनँ। अमृत गोर्खाबाट के भन्नुहुन्छ? अमृत, ठिक छ। मैले यहाँहरूको डायग्राम हेर्न सकिनँ। तपाईँहरूले मैले बनाएको डायग्राम हेर्नुहोला र आफ्नो मिल्यो कि मिलेन चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, क्वेसनले भनेअनुसार के हो? ABCD चाहिँ बेसमा हुनुपर्छ। CD base भयो, तलको लाइनमा के हुने भयो? CD हुने भयो। बेस हामी प्रायः तल बनाउँछौँ र प्यारलल लाइन चाहिँ माथिको लाइनको इन्डमा चाहिँ के छ? BE। क्वेसनले पनि BE नै भनेको हो। माथिको लाइनको इन्डमा चाहिँ बी र ई हुनुपर्छ। BE छ, बेसमा CD, माथिको लाइनको इन्डमा यता लेफ्ट साइडको छेउमा बी छ र राइट साइडको छेउमा ई छ। यसले प्यारलल लाइनलाई डिनोट गर्छ। अनि प्यारलग्रामको नाम छ ABCD र रेक्टेङ्गलको नाम छ CDEF। यिनीहरू चाहिँ साइक्लिक अर्डरमा भएको हुनुपर्छ। त्यो कुरामा पनि विचार पुर्याउनु होला। मैले त्यो फिगरमा रेक्टेङ्गललाई मात्र डिनोट गर्न खोजेको। येल्लो पार्टले रेक्टेङ्गललाई देखाउँछ भने यो ग्रिन पार्टले प्यारलग्रामलाई देखाउँछ। त्यही फिगर हो, त्यही पिक्चर हो। त्यो पिक्चरमा येल्लो पार्टले चाहिँ रेक्टेङ्गललाई डिनोट गरिरहेको छ र ग्रिन पार्टले चाहिँ प्यारलग्रामलाई डिनोट गरिरहेको छ। हामी यसको प्रुफ यसरी गर्छौँ। ABCD भन्ने प्यारलग्रामको एरिया CD into FC हुन्छ। यसमा हामीले हाइट ड्र गर्नु पर्दैन, किनभने रेक्टेङ्गलको साइड चाहिँ एक आपसमा पर्पेन्डिकुलर हुन्छन्। त्यसकारण FC भन्ने लाइनले नै BC CD perpendicular हुने भएकोले FC भन्ने लाइनलाई नै हामी हाइट भन्न सक्छौँ। ABCD area BC CD into FC अनि रेक्टेङ्गल CDEF area पनि CD into FC र यो दुईटालाई कम्बाइन गर्दाखेरि हामीले ABCD area equals to rectangle CDEF area भनेर भन्न सक्छौँ। र यो डायग्राम बनाउने प्रयास गर्नुहोस् त। Parallelogram ABCD and rectangle BCEF are standing on the same base BC and between same parallel lines BC and FD। तपाईँ डायग्राम बनाउनुहोस् अनि मात्र म डिस्प्ले गर्छु।
यसको भने।
हजुर भन्नुहोस् त, यहाँ ह्यान्ड रेज गर्नेलाई मैले अनम्युट गरेको छु।
सर नेपालीमा पढाउनु न। सर नेपालीमा पढाउनु न।
हस्, मैले आज यो अङ्ग्रेजीमा लेखेँ, अलिअलि नेपालीमा भनिरहेको छु। म भोलि चाहिँ नेपालीमै लेख्ने प्रयास गर्छु। समानान्तर चतुर्भुज ABCD र आयत BCF उही आधार BC र उही समानान्तर रेखाहरू BC र FD को बिचमा छन् भने यसको चाहिँ डायग्राम बनाउने भनेको छ क्वेसनले। यसलाई डायग्राम बनाउँदाखेरि, पिक्चर बनाउँदाखेरि कस्तो बनाउने? यस्तो बन्छ, हेर्नुहोस् त। एबिसिडी भन्ने चाहिँ प्यारलोग्राम, बिसिइएफ भन्ने चाहिँ रेक्टेङ्गल र बेसमा बिसी हुनु पर्यो। तलको लाइनको इन्डमा हाम्रो बिसी छ र माथिको लाइनको छेउछेउमा चाहिँ एफ र डी छ। यसरी बिसी र एफडीको बिचमा एउटा रेक्टेङ्गल बन्यो। यो बिसिइएफ भन्ने चाहिँ रेक्टेङ्गल हो र एबिसिडी भन्ने चाहिँ प्यारलोग्राम हो। एउटा आयत र एउटा समानान्तर चतुर्भुज। मैले यसमा आयतलाई कलर गरेँ, यसमा समानान्तर चतुर्भुजलाई कलर गरेँ। हामीले यो दुईटाको क्षेत्रफल बराबर देखाउनु छ। यसको क्षेत्रफल बराबर देखाउनु पर्यो भने आयतको क्षेत्रफल लेन्थ इन्टु ब्रेथ हुन्छ। आयतको क्षेत्रफल लेन्थ इन्टु ब्रेथ हुन्छ। यसको लेन्थ बिसी र ब्रेथ भनेको चाहिँ इसी हुन्छ। इसी चाहिँ ब्रेथ हो र सचको क्षेत्रफल पनि बेस इन्टु हाइट हुन्छ। यहाँ बेस भन्नाले बिसीलाई र हाइट भन्नाले इसीलाई बुझिन्छ। त्यसरी दुइटैको बेस र हाइट सेम भएको हुनाले यसको एरिया इक्वल हुन्छ। Such ABCD equals to BC into EC. BC is the base, EC is the height. Rectangle BCF equals to BC into EC. रेक्टेङ्गलको लागि BC भनेको लेन्थ र EC भनेको ब्रेथ। 1 नम्बर र 2 नम्बर दुइटैको राइट साइडमा BC into EC नै आएको हुनाले लेफ्ट साइडका दुईटा कन्टेन्टहरू पनि बराबर हुने भए parallelogram ABCD equals to rectangle BCF हुने भयो। यसलाई विद्यार्थी भाइ बहिनीहरूले टेबल बनाएर स्टेटमेन्ट र रिजन्स लेखेर लेख्नुहोला। रिजनमा हामीले अरू केही लेख्नु पर्दैन। प्यारलोग्रामको एरियाको रिजनमा area of parallelogram is base into height लेख्नुपर्छ र रेक्टेङ्गलको रिजनमा area of rectangle is length into breadth लेख्नुहोला। अर्को हेरौँ। र मैले क्वेसन डिस्प्ले गरेको छु, यो अनुसार फिगर बनाउनुहोस् त। नेपालीमा पनि म भन्छु ल। त्रिभुज एबिसी र समानान्तर चतुर्भुज बिसिडिई। त्रिभुज एबिसी र समानान्तर चतुर्भुज बिसिडिई। तपाईँले बनाउनु भएको त्रिभुजको नाम एबिसी हुनु पर्यो, समानान्तर चतुर्भुजको नाम बिसिडिई हुनु पर्यो, बेसमा बिसी हुनु पर्यो, सेम बेस बिसी छ र between same parallel lines BC and AD छ। प्यारलल लाइन चाहिँ बिसी र एडी हुनु पर्यो। प्रयास गर्नुहोस् त। सबैभन्दा पहिला बेस लाइन ड्र गर्नुहोस्, बेसलाई बिसी लेख्नुहोस्, त्योभन्दा माथिको प्यारलल लाइन ड्र गर्नुहोस्, प्यारलल लाइनलाई एडी लेख्नुहोस् र त्यो दुईटा बेस र प्यारलल लाइनको बिचमा लगेर एउटा ट्रायङ्गल बनाउनुहोस् एबिसी र अर्को चाहिँ प्यारललोग्राम बनाउनुहोस्। यसको पिक्चर यस्तो बन्छ। ABC is triangle, BCDE is the parallelogram. हामीले त्यो प्रश्न पढेर यति फिगर मात्र बनाउन सक्यौँ भने पनि 1 मार्क्स पाउँछौँ। त्यसकारण फिगर बनाउने स्किल चाहिँ इसेन्सियल हो। हामीले फिगर बनाउनै नजानिकन प्रुफ गर्न सक्दैनौँ। फिगर सही बनेन भने हामीले गरेको प्रुफ काम लाग्दैन। त्यसकारण प्रश्न पढेर पहिला सही तरिकाको फिगर बनाउन जान्नुपर्छ। बिसिडिई भन्ने चाहिँ प्यारलोग्राम र एबिसी भन्ने ट्रायङ्गल, यो दुईटालाई ट्रायङ्गलको एरिया प्यारलोग्रामको हाफ देखाउनु पर्ने हो। हामी प्रुफ यसरी गर्छौँ। मैले प्रुफ अगाडि गराइसकेको छु र यसमा चाहिँ मैले हिन्ट्स मात्र राखेको हो। यहाँहरूले यसरी यो मात्र नलेख्नु होला, यसलाई चाहिँ स्टेटमेन्ट्सको कोलममा राखेर रिजनको कोलम्समा चाहिँ प्यारलोग्रामको एरिया छ भने एरिया अफ प्यारलोग्राम भनेको बेस इन्टु हाइट र एरिया अफ ट्रायङ्गल छ भने 1/2 बेस इन्टु हाइट भनेर लेख्नु होला।
यो प्रश्न हेर्नुहोस् त, parallelogram ABCD and triangle BCE are standing on the same base BC and between same parallel lines BC and AE। अहिले पनि ट्रायङ्गल र प्यारलग्राम थियो, अहिले पनि ट्रायङ्गल र प्यारलग्राम छ, तर अघिको ट्रायङ्गलको नाम र प्यारलग्रामको नाम र अहिलेको ट्रायङ्गल र प्यारलग्रामको नाम फरक छ। ट्रायङ्गल र प्यारलग्रामको नाम फरक छ, त्यसकारण हामीले यही अनुसार प्रश्न बनाउनु पर्ने हुन्छ, के अरे फिगर बनाउनु पर्ने हुन्छ। पहिला गिभन कन्टेक्स्ट अनुसार हामीले सही पिक्चर बनाउनु पर्यो र हामीले ट्रायङ्गलको area equals to half of the प्यारलग्रामको area prove गर्नु पर्यो। यसमा हामीले सबभन्दा पहिला फोकस बेसमा हुनुपर्छ। हामीलाई बेस के चाहिएको छ? बिसी, र प्यारलल लाइन के चाहिएको छ? एई। सबैभन्दा पहिला बेस बनाउनुहोस्, बेस अलि छोटो बनाउनुहोस्, त्यसपछि माथि प्यारलल लाइन बनाउनुहोस्। बेसको छेउछेउमा के लेख्नुहोस्? बी र सी। प्यारलल लाइनको छेउमा के लेख्नुहोस्? ए र ई। अनि त्यही बेसमा रहेर एउटा प्यारलग्राम बनाउनुहोस्, एउटा ट्रायङ्गल बनाउनुहोस्। यस्तो पिक्चर बन्छ, BC base, AE parallel line. अहिले चाहिँ प्यारलग्राम राइट साइडमा ढल्किएको थियो, ट्रायङ्गल लेफ्ट साइडमा ढल्किएको थियो, र अहिले चाहिँ यो क्वेसनको ल्याङ्ग्वेज अनुसार ट्रायङ्गल चाहिँ राइट साइडमा ढल्कियो र प्यारलग्राम चाहिँ लेफ्ट साइडमा ढल्कियो। यो क्वेसनको ल्याङ्ग्वेजमा डिपेन्ड गर्छ। हामीले बेस र प्यारलल लाइन मिलाउँदाखेरि यस्तो पिक्चर बन्छ। यसमा त्यो रेड कलरको चाहिँ प्यारलग्राम हो भने बिसीलाई बेस मानेर ब्लू कलरमा बनेको चाहिँ ट्रायङ्गल हो। हामीले प्रुभ गर्नुपर्ने ट्रायङ्गलको area is half of the प्यारलग्रामको area prove गर्नुपर्छ। त्यसको लागि हामीले यसरी प्रुभ गर्न सक्छौँ। प्यारलग्रामको एरिया भने बेस इन्टु हाइट, ट्रायङ्गलको area 1/2 base into height, र ट्रायङ्गलको area equals to half of the प्यारलग्रामको area. यसलाई पनि यहाँहरूले प्रुभ गर्दाखेरि टेबल बनाएर मैले यो दिएको हिन्ट्सलाई स्टेटमेन्ट्सको कोलममा र रिजनको कोलम्समा चाहिँ यहाँहरूले रिजन लेख्नुपर्नेछ। त्यसै गरी मैले अर्को पनि क्वेसन दिएँ, यहाँ क्वेसनहरू धेरै थियो। एरिया अफ ट्रायङ्गल पिक्युआर र एरिया अफ ट्रायङ्गल क्युआरएस। यहाँ तपाईँहरूले बेसमा ध्यान दिनुपर्नेछ। बेस के छ? क्युआर। बेसमा क्युआर छ। यहाँहरूले तलको लाइनमा क्युआर लेख्नुपर्नेछ र माथिको लाइनमा पिएस लेख्नुपर्नेछ। यस्तो भन्छ, बेसमा क्युआर, प्यारलल लाइनमा चाहिँ पिएस। क्युआर बेसबाट एउटा ट्रायङ्गल गएर पीमा बन्यो, क्यु र आर दुइटैबाट पीमा जोडेर र अर्को ट्रायङ्गल चाहिँ यसमा गएर बन्यो। पिक्युआर भन्ने ट्रायङ्गल यस्तो हुन्छ, क्युआरएस भन्ने ट्रायङ्गल यस्तो हुन्छ। हामीले यो दुईटा ट्रायङ्गलको एरिया इक्वल देखाउनको लागि ट्रायङ्गलको एरिया भनेको 1/2 base into height हुन्छ। बेस भनेको क्युआर र हाइट चाहिँ मैले यहाँ ड्र गरेको छैन। तपाईँले यहाँ बिचमा दुईटा प्यारलल लाइन बिचमा हाइट एमएन भन्ने ड्र गर्नुभयो भने हाइटको ठाउँमा एमएन राख्न सक्नुहुन्छ र दुईटा ट्रायङ्गलको एरिया इक्वल प्रुभ हुन्छ। अब यो सानो न्युमेरिकल क्वेसन हेरौँ। हामीले यसरी थ्योरम प्रुभ भइसकेपछि यसपछि हामीलाई केही एरिया निकाल्ने क्वेसनहरू हुन सक्छन्। जस्तो simple question, find the area of square having diagonal 10 cm। विकर्ण 10 cm भएको वर्गको क्षेत्रफल निकाल्नुहोस् भनेर भन्यो भने तपाईँले के गर्नुपर्छ? डायगोनल, डायगोनल भनेको चाहिँ नेपालीमा विकर्ण भन्छ, वर्गको विकर्ण 10 cm। अब हामीले एरिया अफ स्क्वायर भनेको डायगोनल दिँदाखेरि स्क्वायरको एरिया निकाल्ने फर्मुला 1/2 d square भन्ने फर्मुला हो। डी को भ्यालु हामीले 10 cm राखौँ।
र 50 cm square भनेर एन्सर राख्नु भएको छ च्याट बक्समा। सम्भवतः यसको एन्सर 50 cm स्क्वायरै हुनुपर्छ। हेर्नुहोस् त, 1/2 into 100 cm square हुने भयो। टूले हन्ड्रेडलाई क्यान्सल गर्दाखेरि, हन्ड्रेडलाई टूले डिभाइड गर्दाखेरि 50 cm square आयो। यति क्वेसन कहिलेकाहीँ हामीलाई 1 मार्क्समा सोधिरहेको हुन्छ। ठिक छ, ल यसपछि अर्को प्रश्न हेर्नु होला। Find the area of rhombus having diagonals 12 cm and 15 cm। गरिहाल्नुहोस् त। अहिले मैले रोम्बसको एरिया निकाल्ने फर्मुला लेखिदिएको छु। रोम्बसलाई समबाहु चतुर्भुज भनिन्छ नेपालीमा। समबाहु चतुर्भुजमा दुईटा डायगोनलहरू फरक फरक हुन्छन्। एउटा डायगोनललाई D1 भनिन्छ भने अर्को डायगोनललाई D2 भनिन्छ। साबर राणाले 90 cm square निकाल्नु भएको छ। मैले च्याट बक्समा पनि हेरिरहेको छु। हामी हेरौँ है त। Diagonal 1 D1 equals to 12 cm, diagonal 2 D2 equals to 15 cm। हामीलाई थाहा छ कि एरिया अफ रोम्बस भनेको 1/2 D1 into D2 भन्ने फर्मुला थाहा छ। त्यो फर्मुलामा 1/2 D1 भनेको 12 cm र D2 भनेको 15 cm। यसलाई क्यालकुलेसन गर्दाखेरि 2 6 जा 12, 6 आउने भयो र 15 6 जा 90 cm square. यहाँहरू धेरैले मिलाउनु भएको छ 90 cm square answer. हामीलाई यसरी सिम्पली स्क्वायरको एरिया अथवा रोम्बसको एरिया यसरी पनि सोध्न सक्छ र यसका अलावा यसरी पिक्चरबाट पनि हामीलाई क्वेसन सोध्न सक्छ। In the given figure WXYZ is a square. WXYZ भन्ने स्क्वायर हो। If WY equals to 2 root 2 cm, WY भनेको चाहिँ यो अपोजिट भर्टिसेसहरू जोडेको हुनाले यो स्क्वायरमा WY भनेको डायगोनल हो। हामीलाई स्क्वायरको डायगोनल दियो भनेर बुझ्नु होला। स्क्वायरको डायगोनल दियो र सोद्धाखेरि चाहिँ कसको एरिया सोध्यो? प्यारालोग्रामको। हेर्नुहोस् है, हामीलाई यसमा यसले बुझ्न खोजेको कन्सेप्ट चाहिँ हामीलाई इन्फर्मेसन स्क्वायरको दियो र एरिया चाहिँ कसको सोध्यो? प्यारालोग्रामको सोध्यो। हामीले स्क्वायरको इन्फर्मेसनको आधारमा पहिला स्क्वायरकै एरिया निकाल्छौँ र त्यसपछि चाहिँ हामी स्क्वायरको एरिया र प्यारालोग्रामको एरिया इक्वल हुन्छ भन्ने कन्सेप्टबाट प्यारालोग्रामको एरिया निकाल्छौँ। 4 cm square हुन्छ भनेर आयुष पौडेलले एन्सर निकालिसक्नु भएको छ। हामी हेरौँ। स्क्वायरमा diagonal 2 root 2 cm, area of square भनेको 1/2 D square. हामी फर्स्टमा स्क्वायरको एरिया निकाल्छौँ। 1/2 into 2 root 2 square गर्दाखेरि 4 cm square आउँछ। अब 4 cm square अहिलेसम्म कसको एरिया आयो? यो चाहिँ स्क्वायरको एरिया आयो। स्क्वायरको एरिया 4 cm square आएपछि सेम बेसमा बनेको प्यारालोग्रामको एरिया पनि के हुन्छ? इक्वेल हुन्छ। Area parallelogram equals to area of square WXYZ हुन्छ। यसको reason, since they are standing on the same base and between same parallel lines, therefore area parallelogram PXYW भनेको चाहिँ 4 cm square हुन्छ। टाइम भयो भन्नुभएको छ। मसँग केही प्रश्नहरू छ, म यो प्रश्नहरू देखाउने छु र त्यसपछि हामीले आज प्यारालोग्राम एन्ड ट्रायङ्गलको क्वेसन सक्यौँ भने हामी भोलि सर्कलमा प्रवेश गर्नेछौँ। यो प्रश्न हेर्नु होला। In the given figure AC is parallel to DE, AC र डिई प्यारलल छ। BC equals to EC, बिसी र इसी बराबर छ, सी चाहिँ बीको मिड पोइन्ट देखिन्छ। Triangle ACE is 24 cm square. ACE भन्ने ट्रायङ्गल चाहिँ 24 cm square छ। हामीलाई एबिसिडी भन्ने क्वाड्रिल्याटरलको एरिया सोधिएको छ। ओके, यसमा हामी के गर्छौँ हेरौँ। सबैभन्दा पहिला हामीलाई एसिई भन्ने त्रिभुजको क्षेत्रफल दिएको हुनाले एसिई भन्ने त्रिभुज र एसिडी भन्ने त्रिभुजको आधार एउटै छ, दुइटैको आधार चाहिँ एसी छ। एसिई र एसिडी हामीले यसमा हेर्न सक्छौँ, दुइटैको आधार एउटै छ, त्यसकारण चाहिँ एबिसी र एसिईको एरिया इक्वल हुन्छ। हेर्नुहोस् त, मैले एबिसी इक्वल्स टु एसी लेखेँ। एबिसी र एसिई, सी भनेको चाहिँ बीको मिड पोइन्ट भएको हुनाले एसीले मिडियनको काम गर्छ र मिडियनले ट्रायङ्गललाई बाइसेक्ट गर्छ, त्यसकारण यो एरिया इक्वल भयो र एबिसीको एरिया 24 cm square आयो। त्यसै गरी एसिडीको एरिया र एसिईको एरिया इक्वल हुन्छ, किनभने तपाईँले दुइटै ट्रायङ्गलको नाममा पनि हेर्न सक्नुहुन्छ, दुइटैमा एसी भन्ने रिपिट भएको छ, एउटामा एसिडी अर्कोमा एसिई। यसको अर्थ दुइटैको सेम बेस, एउटै आधार के भयो? एसी भयो। एउटै आधार एसी भएपछि एउटै आधारमा भएको ट्रायङ्गलको एरिया इक्वल हुन्छ, त्यसकारण यो दुईटाको एरिया नि इक्वल हुने भयो र एसिडीको एरिया 24 cm square आउने भयो। Since both are standing on the same base and between same parallel lines. अब हामीलाई सोधेको चाहिँ क्वाड्रिल्याटरल एबिसिडीको एरिया हो। क्वाड्रिल्याटरल एबिसिडी भनेको चाहिँ एबिसी भन्ने ट्रायङ्गल र एसिडी भन्ने दुईटा ट्रायङ्गल जोडेर एबिसिडी भन्ने क्वाड्रिल्याटरल बनेको देखिन्छ हामीले फिगरमा हेर्दा। यहाँ हेर्नुहोस् है त, एबिसी भन्ने एउटा ट्रायङ्गल र एसिडी भन्ने अर्को ट्रायङ्गल, यो दुईटा जोडेर क्वाड्रिल्याटरल बनेको छ। हामीसँग दुइटैको भ्यालु 24 आयो। ट्रायङ्गल एबिसीको भ्यालु पनि 24 हामीले 1 नम्बरबाट निकाल्यौँ र ट्रायङ्गल एसिडीको भ्यालु पनि 24 हामीले 2 नम्बरबाट निकाल्यौँ। त्यस कारण दुईटा 24 जोड्दाखेरि कति भयो एन्सर? 48 सेन्टिमिटर स्क्वायर चाहिँ त्यो रेक्टेङ्गलको क्वाड्रिल्याटरलको एरिया भयो। धन्यवाद, सार्थक राणाले एन्सर निकाल्नु भएको छ। प्रवेशले 12 भन्नुभएको छ, 12 होइन 48 हो। यसपछि अर्को प्रश्न हेरौँ है त। यसमा प्रश्न चाहिँ पहिला हरायो कि सोलुसन आयो? ल, in the adjoining figure PQ is parallel to SR, PS is parallel to QT, ट्रापेजियमको area 95 centimetre square र ट्रायङ्गलको एरिया 15 सेन्टिमिटर स्क्वायर। हामीलाई अर्को ट्रायङ्गलको एरिया चाहियो। हामी क्लास अब 5-7 मिनटभित्रमा इन्ड गर्ने प्रयास गर्नेछौँ। 5-7 मिनट धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। ट्रापेजियम पिक्युआरएसको एरिया 95 सेन्टिमिटर स्क्वायर यो गिभन छ। क्युआरटीको एरिया 15, पिक्युआरएस भनेको यो होल डायग्राम हो, यो पुरै डायग्रामको एरिया चाहिँ 95 छ र क्युआरटी भन्ने चाहिँ यो प्यारलग्रामभन्दा यता साइडको ट्रायङ्गल क्युआरटी यसको एरिया चाहिँ 15 सेन्टिमिटर स्क्वायर छ। प्यारलग्रामभन्दा पछाडिको चाहिँ 15 cm square छ। र हामीले के बुझ्नु पर्यो भने यो पुरै एरियाबाट साबा राणाले 40 निकालिसक्नु भएछ। पुरै एरियाबाट त्यो ट्रायङ्गलको क्युआरटी भन्ने ट्रायङ्गलको एरिया घटायो भने प्यारलग्रामको एरिया बाँकी बस्छ। पिक्युटिएस भन्ने प्यारलग्रामको एरिया चाहिँ area of trapezium PQRS minus area of triangle QRT हुन्छ। 95 माइनस 15 गर्दाखेरि यो पिक्युटिएस भन्ने जुन प्यारलग्राम छ प्यारलग्रामको एरिया 80 cm square आउँछ।
अब हामीले अहिले पढेको तिनवटा थ्योरमहरूमध्ये एउटा थ्योरम, ट्रायङ्गलको एरिया चाहिँ प्यारालोग्रामको के हुन्छ? हाफ हुन्छ। भनेपछि पिक्युआर भन्ने ट्रायङ्गलको एरिया चाहिँ पिक्युआरएस भन्ने, पिक्युटिएस भन्ने प्यारालोग्रामको एरियाको हाफ हुन्छ, since they are standing on the same base PQ and between same parallel lines. अब half of 80 centimeter equals to 80लाई टूले divide गर्दाखेरि 40 सेन्टिमिटर स्क्वायर आउँछ। अर्को पनि प्रश्नहरू छ। विद्यार्थी भाइ बहिनीहरू छुट्नु भएको छ धेरैजना, त्यसकारण मैले अब धेरै समय लगाउँदिनँ। यसमा एएफई भन्ने ट्रायङ्गलको एरिया थियो। एएफई भन्ने ट्रायङ्गलको एरिया 12 सेन्टिमिटर स्क्वायर। एफ चाहिँ मिड पोइन्ट भएको हुनाले एबिई भन्ने ट्रायङ्गलको एरिया, एएफई भन्ने ट्रायङ्गलको एरिया भन्दा एबिई भन्ने ट्रायङ्गलको एरिया टु टाइम्स हुन्छ। मिडियनले ट्रायङ्गललाई बाइसेक्ट गर्छ, 24 आउँछ। र त्यो ट्रायङ्गलको एरिया 24 आएपछि एबिसिडी भन्ने प्यारालोग्रामको एरिया चाहिँ त्यो ट्रायङ्गलको एरियाको डबल हुन्छ। त्यो ट्रायङ्गलको एरियाको डबल भनेको आयुष पौडेलले निकालिसक्नु भएको छ। त्यो ट्रायङ्गलको एरियाको डबल भनेको 24को डबल हुन्छ र 24को double is 48 centimeter square. Sabar Rana 48, ठिक छ। यसै गरी यो प्रश्न हेर्नुहोस्। यो चाहिँ गत वर्ष एससीमा, 2081को एससीमा बागमती प्रदेशबाट सोधिएको प्रश्न हो। ए नम्बरमा एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। मैले अघि पनि भनेको थिएँ, एउटा समानान्तर चतुर्भुज र अर्को त्रिभुज, प्यारालोग्राम एन्ड ट्रायङ्गल भन्यो भने हामीले के लेख्नुपर्छ? Area of triangle equals to half area of parallelogram भन्ने लेख्नुपर्छ। अनि अर्को चाहिँ दुईवटा ट्रायङ्गलको एरिया इक्वल देखाउनुहोस् भन्ने छ। दुईवटा ट्रायङ्गलको एरिया इक्वल देखाउनको लागि हामीले एएस एक्जियमबाट कन्ग्रुएन्ट देखाउन सक्छौँ र कन्ग्रुएन्ट ट्रायङ्गलको एरिया इक्वल हुन्छ। त्यसै गरी तुलना गर्नुहोस् भनेको छ। ट्रायङ्गलको एरिया र ट्रापेजियमको एरियाको बिचमा तुलना गर्नुहोस् भनेको छ। त्यो एबिई भन्ने ट्रायङ्गलसँग बिडिई भन्ने ट्रायङ्गल इक्वल हुन्छ, डायगोनलले बाइसेक्ट गर्छ। बिसिडी भन्ने ट्रायङ्गलसँग एबिई भन्ने ट्रायङ्गल इक्वल हुन्छ र ट्रापेजियम भनेको तिनवटा ट्रायङ्गलको सम हो। तिनटै ट्रायङ्गलको भ्यालु सेम राख्दाखेरि एरिया अफ ट्रापेजियम एसिडिई भनेको 3 टाइम्स ट्रायङ्गल एबिई आउँछ। यो 1 मार्क्सको क्वेसन। मैले 2 नम्बर चाहिँ प्रुभ गरिनँ, यो एएस एक्जियमबाट प्रुभ हुन्छ। मैले यो यहाँहरूलाई अहिले पछि देखाउने छु। यो क्वेसन हेर्नुहोस् त, हामीलाई पिक्यू दियो, क्युआर दियो, आरटी दियो। हामीलाई फर्स्टमा रेक्टेङ्गलको एरिया निकाल्नुहोस् भन्यो। रेक्टेङ्गलको एरिया र प्यारालोग्रामको एरियाको बिचको रिलेसन के हुन्छ भनेर सोध्यो र युएमको भ्यालु सोध्यो। यो 3 मार्क्सको क्वेसन हो। सबैभन्दा पहिला रेक्टेङ्गलको एरिया भनेको length into breadth, 10 into 6 गर्दाखेरि 60 सेन्टिमिटर हुँदो रहेछ सिएम स्क्वायर। त्यसै गरी रेक्टेङ्गलको एरिया र प्यारालोग्रामको एरिया इक्वल हुन्छ, since they are standing on the same base and between same parallel line. यो रिलेसन लेख्नुभयो भने तपाईँले 1 मार्क्स पाइहाल्नुहुन्छ। र प्यारालोग्रामको एरिया भनेको रेक्टेङ्गलको एरियासँग इक्वल गर्नु पऱ्यो। प्यारालोग्रामको एरिया बेस इन्टु हाइट हुन्छ। प्यारालोग्रामको बेस आरटी र हाइट चाहिँ युएम। त्यसो गर्दाखेरि हामीसँग आरटीको भ्यालु 15 सिएम दिएको छ, युएमको भ्यालु थाहा छैन। 60 सिएम स्क्वायरलाई 15 सिएमले डिभाइड गर्दा 4 सिएम आउँछ। यसरी हामीले यसको हाइट 4 सिएम निकाल्न सक्छौँ। त्यसै गरी यो प्रश्न पनि रहेको छ। प्यारालोग्रामको स्क्वायरको पेरिमिटर 40 सिएम दिएको छ र हामीलाई लेन्थ सोधेको छ, एरिया सोधेको छ र ट्रायङ्गलको एरिया सोधेको छ। यसको लागि हामीले जान्नुपर्छ स्क्वायरको पेरिमिटरको फर्मुला 4a हो। 4a equals to 40 cm हुन्छ भने ए को भ्यालु चाहिँ 4ले डिभाइड गर्नुहोस्, 10 सिएम हुन्छ। त्यसपछि स्क्वायरको एरिया ए स्क्वायर हुन्छ, 100 सिएम स्क्वायर। ट्रायङ्गलको area is half of the स्क्वायरको area.
त्यसो गर्दा तपाईँले ट्रायङ्गलको एरिया 50 सिएम स्क्वायर पाउनुहुनेछ। र तपाईँलाई सोधेको ट्रायङ्गलको एरिया चाहिँ इसिएफ इएफसी भन्ने ट्रायङ्गलको एरिया चाहिँ अहिले निकालेको सिडी बेस भएको ट्रायङ्गल चाहिँ हाफ हुन्छ स्क्वायरको। सिडी भन्ने बेस चाहिँ स्क्वायरको बेससँग सेम बेस हो, तर इसी भन्ने बेस चाहिँ सेम बेस होइन। यसले फेरि मिडियनको काम गर्छ र मिडियनले ट्रायङ्गललाई बाइसेक्ट गर्दा 100को आधी 50 र 50को आधी 25 हुन्छ। म अलि छिटो छिटो गइरहेको छु अन्तिम समयमा। मैले तयार गरेको अरू प्रश्नहरू थियो, मैले यो विद्यार्थी भाइ बहिनीहरूलाई डिस्प्ले गर्छु, यहाँहरूले यो हेर्नुहोला र यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। यसमा दुईवटा ट्रायङ्गलको रिलेसन सोधेको छ। तपाईँलाई दुईवटा ट्रायङ्गलको रिलेसन सोध्ने बित्तिकै ट्रायङ्गलको एरिया इक्वल्स टु ट्रायङ्गलको एरिया भनिदिनु होला, since they are standing on the same base and between same parallel lines. यो चाहिँ कन्स्ट्रक्सनसँग रिलेटेड थ्योरम प्रुफ हो। एसिई भन्ने ट्रायङ्गल र एसिडी भन्ने ट्रायङ्गलको बेस सेम छ, दुइटैको बेसमा एसी छ र बिट्विन सेम प्यारलल लाइन छ, त्यस कारण यो दुईवटा ट्रायङ्गल इक्वल हुन्छ। र दुइटै ट्रायङ्गलमा एबिसी भन्ने ट्रायङ्गल एड गरेर हामी ट्रायङ्गलको एरिया इक्वल्स टु क्वाड्रिल्याटरलको एरिया भनेर प्रुभ गर्छौँ। र अरू प्रश्नहरू मैले यहाँ डिस्प्ले गरेँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले त्यो थ्योरमलाई प्रुभ गर्दाखेरि यसलाई चाहिँ अहिले मैले हाइट ड्र गरेर प्रुभ गरेको थिएँ। यसलाई यदि तपाईँलाई ट्रायङ्गलको कन्ग्रुएन्ट देखाऊ भनेर भन्यो भने तपाईँले यो दुईवटा ट्रायङ्गललाई एएस एक्जियमबाट कन्ग्रुएन्ट देखाउन सक्नुहुनेछ। एफ भन्ने एङ्गलसँग ई भन्ने एङ्गल इक्वल हुन्छ। त्यसै गरी डी भन्ने जुन एङ्गल छ, डी भन्ने एङ्गलसँग चाहिँ ई भन्ने एङ्गल इक्वल हुन्छ। डी भन्ने एङ्गलसँग ई भन्ने एङ्गल इक्वल र एउटा साइड इक्वल गर्दाखेरि हामी एएस एक्जियमबाट कन्ग्रुएन्ट देखाउन सक्छौँ। र दुइटै ट्रायङ्गलमा बिचको ट्र्यापेजियम एड गरेपछि दुईवटा प्यारलग्रामको एरिया इक्वल हुन्छ। अरू प्रश्नहरू मैले यहाँ डिस्प्ले गरेको छु, यहाँहरूले यसलाई पनि प्रयास गर्नुहोला। यो टाइपको कन्सेप्ट हामीले अगाडि सिकिसकेका छौँ, थप प्रयासको लागि यो क्वेसनहरू गर्न सक्नुहुनेछ। र यो पनि अहिले अब तपाईँहरू हाम्रो क्लास अन्तिम अन्तिम चरणमा पुगेको छ, अलि लामो पनि हुन गयो आज। हामीले ट्रायङ्गलको एरिया इक्वल्स टु ट्रायङ्गलको एरिया भन्ने लेख्न मात्रै जान्यौँ भने 1 मार्क्स आउँछ। ट्रायङ्गलको area 1/2 base into height हुन्छ र दुईवटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ, since they are standing on the same base and between same parallel lines. हामीलाई इन्फर्मेसन दिएको छ एबिसी भन्ने ट्रायङ्गलको र सोधेको छ बिसिडी भन्ने ट्रायङ्गलको एरिया। हामी पहिला एबिसीकै एरिया निकाल्छौँ र एबिसीको एरिया निकालेपछि बिसिडीको एरिया चाहिँ बराबर हुन्छ, since they are standing on the same base BC. र यहाँहरूले तपाईँहरूसँग सिडिसीको बुक छ, जनक शिक्षाको बुक छ भनेदेखि मिक्स एक्सर्साइजका क्वेसनहरू गर्नुहोला। मिक्स एक्सर्साइजमा चाहिँ तपाईँलाई नलेज लेभलको अनि एप्लिकेसन लेभलको र हायर एबिलिटी सबै लेभलका क्वेसनहरू मिलाएर सोधिएका हुन्छन्। एबिसी गरेर फरक फरक लेभलको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसकारण यो प्रश्नहरूलाई हल गर्ने प्रयास गर्नुहोला भनेर मैले यो प्रश्नहरू डिस्प्ले गरेको छु। यद्यपि तपाईँहरूसँग यसको बुक छँदैछ, बुकबाट पनि हेर्न सक्नुहुनेछ। र कसैलाई केही प्रश्न सोध्नु छ भने मैले अहिले सबैलाई अनम्युट गर्ने अवसर दिनेछु। यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ।
बोल्नु हेर्नु 10 बजीसम्म बोल्छ।
ए।
बोलेको।